के तपाईँको डायबिटिज छ र डायबिटिज भइसकेपछि तपाईँको मृगौलामा समस्या पर्यो भनेर तपाईँको डक्टरले भनेको छ? यदि छ भने यो भिडियो तपाईँलाई चाहिँ हुन सक्छ। आज मेरो क्लिनिकमा एकजना बिरामी आउनु भएको थियो। उहाँको डायबिटिज थियो। डायबिटिज भएको झन्डै 20 वर्ष भइसकेको थियो र उहाँको मुटुमा पनि समस्या थियो। मुटुले राम्ररी पम्प गरेर राख्न सकेको थिएन। त्यसपछि उहाँ मकहाँ आउँदाखेरि के समस्या लिएर आउनुभयो भने उहाँको सुगर स्वाट स्वाट कम भइरहेछ भनेर आउनुभयो। अनि उहाँ चाहिँ बेहोस पनि हुनुभएको थियो। त्यसपछि चिनी पानी खाएर उहाँको चाहिँ होस फिर्ता आयो भनेर भन्नुभयो। सो अब यो भिडियोमा मैले के बारे कुरा गर्न चाहँदैछु भन्दाखेरि सुगरले मृगौलालाई कसरी बिगार्न सक्छ र मृगौला बिग्रिँदै गएको बेला सुगरमा के के समस्या आउन सक्छ त्यो बारे यो कम्प्लिट चिज म यो भिडियोमा भन्न चाहँदैछु। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट। विश्वभरि नै मृगौला बिग्रिने नम्बर 1 कारण भनेको सुगरको रोग अथवा मधुमेहको रोग। यदि मधुमेहलाई हामीले कन्ट्रोलमा राखिरहेको छैनौँ भने त्यसले के गरिदिन्छ भन्दा बिस्तारै बिस्तारै मृगौलालाई बिगार्दै बिगार्दै लिएर जान सक्छ। आजको भोलि नै बिगार्दैन, अलिकति टाइम लगाउन चाहिँ सक्छ। जब डायबिटिज अनकन्ट्रोल हुन थाल्छ, जब तपाईँको चाहिँ फास्टिङ ब्लड सुगर 126 भन्दा माथि गइरहेछ, त्योभन्दा माथि 150, 160 गर्दै कसै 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 200 सम्म पुग्छ। यदि कसैको पोस्ट प्रान्डियल ब्लड सुगर भनेको खाना खाएको 2 घन्टापछिको ब्लड सुगर नर्मली हुनुपर्ने 140 भन्दा तल, तर यदि त्यो बढ्दै बढ्दै 300, 400 त्यस्तो बढिरहेछ, HbA1c पनि यदि कसैको 8-9 त्यस्तो भइरहेछ भने त्यसले बिस्तारै बिस्तारै तपाईँको अङ्ग बिगार्दै जान्छ। किडनी मात्र बिगार्ने होइन, त्यसले तपाईँको आँखा बिगार्न थाल्छ, जसको कारणले गर्दाखेरि धेरै जसो मान्छेहरू अन्धो भइदिन्छ, मोतीबिन्दु भइन्छ। त्यसपछि आँखाको भित्र पर्दा फन्डसमा चाहिँ त्यहाँ ब्लिडिङहरू भएर एक्कासी ब्लाइन्ड भइदिने त्यस्तो खालको लक्षण आइदिन सक्छ। त्यस्तै गरी यदि तपाईँको चाहिँ नर्भ्स अथवा स्नायुहरूमा प्रब्लम पऱ्यो भने हात झन्झन गर्ने, खुट्टा झन्झन गर्ने, पोल्ने, जहिले पनि चिसो पानीमा डुबाइराख्नु मन लागेको जस्तो खालको लक्षण आउँछ। त्यसपछि बिस्तारै बिस्तारै मृगौलामा समस्या पर्न थाल्छ। अब कसरी पार्छ भन्दाखेरि यदि सुगर एकदमै हाई छ भने इमिडिएटली के गर्छ, यसले तपाईँको ब्लड फ्लोलाई एकदमै चाँडो चाँडो गराइदिन्छ अथवा बेसी बेसी ब्लड फ्लो गराइदिन्छ। यदि हामीले यहाँ पनि सुगरलाई कन्ट्रोल गरेन भने त्यसपछि बिस्तारै तपाईँको मृगौलाभित्र परिवर्तनहरू आउने गर्दछ। यो परिवर्तन आउनलाई केही नभने तपाईँको 5 देखि 10 वर्ष त्यस्तो लाग्न चाहिँ थाल्छ र सुगर अनकन्ट्रोल भएको 15 वर्षपछि बिस्तारै तपाईँको पिसाबमा प्रोटिन आउन चाहिँ थाल्छ। यदि तपाईँको टाइप 2 डायबिटिज हो भने एकदमै चाँडो पनि आउन सक्छ। भनेको डायबिटिज जब फेला पर्छ तपाईँको त्यति बेला नै किडनीमा समस्या भइसकेको जस्तो चाहिँ देख्न सकिन्छ। यदि टाइप 1 डायबिटिज हो भने तपाईँको मृगौलाबाट पिसाबमा प्रोटिन चुहावट हुनलाई झन्डै 15 वर्ष जस्तो लाग्न सक्छ। त्यसपछि जब प्रोटिन चुहावट हुन्छ अथवा हामीले माइक्रो एल्ब्युमिन भनेर जुन टेस्ट गर्छौँ त्यो चुहावट हुन थालिसकेपछि र हामीले यता यदि त्यो प्रोटिनलाई कन्ट्रोल गरेन भने त्यो प्रोटिन त बढ्दै जान्छ, पिसाबमा बढ्दै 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 जान्छ। अनि यो प्रोटिनलाई जब मृगौलाले एब्जर्ब गर्न थाल्छ, मृगौला एउटा कस्तो खालको अङ्ग हो भन्दाखेरि तपाईँको शरीरलाई चाहिने चिज सबै त्यसले एब्जर्ब गर्छ र प्रोटिन यदि धेरै मात्रामा फिल्टर भइरहेछ र मृगौलाले एब्जर्ब गर्ने क्रममा जहाँ जहाँबाट एब्जर्ब गर्छ त्यहाँ बिस्तारै बिग्रिँदै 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 जाने गर्छ र अन्तिममा त्यसपछि मृगौला फेल हुन थाल्छ, भनेको क्रियाटिनिन तपाईँको बढ्दै बढ्दै जान चाहिँ सक्छ। तर यदि हामीले अगाडि नै तपाईँको कुनै पनि लक्षण आउनुभन्दा अगाडि नै यदि सुगरलाई कन्ट्रोलमा राख्न सक्यौँ, नियन्त्रणमा राख्न सक्यौँ भने तपाईँको मृगौला त्यसरी बिग्रिने पाउँदैन। अब तपाईँको मृगौला यदि बिग्रिरहेछ भने यसले अब सुगर तपाईँको जुन समस्या थियो त्यसलाई झन् कसरी बिगारिदिन सक्छ त भनेर भन्दाखेरि जब तपाईँको मृगौला बिग्रिँदै जान्छ अथवा क्रियाटिनिन बढ्दै जान्छ त्यसले इन्डाइरेक्टली के भन्छ भन्दाखेरि तपाईँको रगतको फोहोर मृगौलाले पिसाबको माध्यमबाट बाहिर फाल्न सकिरहेको छैन। जब त्यो फोहोर अब रगतमा थुप्रिँदै जान्छ, त्यस्तै गरी तपाईँले खानुभएको सुगरको औषधिहरू मुखबाट खाने अथवा इन्जेक्सनबाट लिनुभएको इन्सुलिन त्यसलाई पनि पिसाबको माध्यमबाट फाल्न सक्दैन र यो औषधिको मात्रा रगतमा बिस्तारै थुप्रिँदै थुप्रिँदै जाने गर्छ। यदि यो सुगरको औषधि रगतमा थुप्रिँदै गयो, पिसाबबाट बाहिर जान सकेन र तपाईँले डेली माथिबाट खाइराख्नु भएको छ सुगरको औषधि भने त्यसले तपाईँको सुगरलाई, तपाईँको रगतको चिनीलाई बिस्तारै घटाउँदै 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 लिएर जान्छ र फ्याट्ट लाएर हाइपोग्लाइसेमिया हुनसक्छ। जस्तै अगाडि हाम्रो जुन बिरामी आउनु भएको थियो उहाँको पनि त्यस्तै समस्या थियो। उहाँको मृगौला बिग्रिँदै गइरहेको थियो, जसको कारणले गर्दा उहाँको जुन हाई सुगर त्यो औषधिलाई फाल्न नसकिसकेपछि, पिसाबबाट फाल्न नसकिसकेपछि उहाँको त्यो औषधि थुप्रिँदै गयो र बिस्तारै सुगर चाहिँ घट्दै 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 गएर हाइपोग्लाइसिमिया भएर मान्छे बेहोस भयो। उहाँलाई चिनी पानी दिएर सुगरको मात्रा बढाइदिएर त्यसपछि बल्ल होस पाउनु भएको थियो। त्यसपछि अर्को के समस्या आइदिन्छ भन्दाखेरि यदि मृगौला बिग्रिँदै गयो भने तपाईँको थकान बेसी हुने, वाकवाक बेसी आउने, खाना रुचि कम भएर जाने समस्या आउँछ। र खाना रुचि कम भइसकेपछि माथिबाट तपाईँले सुगरको लागि औषधि खाइराख्नु भएको छ, तर तपाईँको खाना रुचि नै कम भएर गइसकेपछि के समस्या आइदिन्छ भन्दाखेरि तपाईँको सुगर कन्ट्रोल गर्न एकदमै गाह्रो भइदिन्छ। भनेको तपाईँले माथिबाट इन्जेक्सन अथवा औषधि खाइराख्नु भएको छ, तर खानै तपाईँले कम खाइदिनु भयो भने स्वाट्ट लाएर हाइपोग्लाइसिमियामा जान चाहिँ सक्नुहुन्छ। अब यस्तो भएको बेला के के लक्षण आउँछ त? मृगौला बिग्रिँदै गएको बेला के के लक्षण आउँछ भन्दाखेरि तपाईँको बिस्तारै खुट्टा सुन्निँदै गएको जस्तो हुन्छ, तपाईँले सुतेर उठ्दाखेरि आँखा सुन्निरहेको जस्तो हुन्छ, वाक वाक आउने, तपाईँको प्रेसरहरू बढ्न थाल्ने, त्यस्तो खालको लक्षणहरू आइरहेको बेला चाहिँ तपाईँको मृगौला बिस्तारै डायबिटिजले बिगार्दै लिएर गएको भनेर चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। अब अगाडिको बिरामीको कुरा गर्दाखेरि उहाँको सुगर त लो भयो, किनभने उहाँको मृगौला बिग्रिँदै गएको बेला त्यो सुगरको औषधि पिसाबबाट फाल्न नसकिसकेपछि बिस्तारै सुगर लो भएर त हाइपोग्लाइसिमिया गयो। त्यसपछि घरमा तुरन्त उहाँलाई चाहिँ चिनी पानी दिएर त उहाँलाई रिभाइभ त गर्यो, तर उहाँको यो हुने समस्या अब घरिघरि भइरहेको थियो। त्यसको कारणले गर्दाखेरि अब के गर्नुपर्छ भन्दाखेरि उहाँको जति पनि सुगरको औषधि त्यसलाई मोडिफाई गर्नुपर्ने चाहिँ हुन्छ। उहाँले इन्सुलिन लिइराख्नु भएको छ भने उहाँको यदि राति लाउने इन्सुलिन, जस्तै ल्यान्टस तपाईँले राति लिइराख्नु भएको छ भने त्यो ल्यान्टसलाई हामीले बिहानमा चेन्ज गरिदिने। किन भन्दाखेरि राति इन्सुलिन लाएर यदि हाइपोग्लाइसिमिया अथवा सुगर लो भइदियो भने कसैलाई पनि थाहा हुँदैन, किनभने सबैजना सुतिरहेको हुन्छ। त्यसको कारणले गर्दाखेरि बरु त्यो लामो समयसम्म एक्ट गर्ने खालको इन्सुलिन तपाईँले बिहान लगाइदिनु भएको छ भने इनकेस हाइपोग्लाइसिमिया भइहाल्यो भने अरू मान्छेहरू हुन्छ र तपाईँलाई इमिडिएटली ट्रिटमेन्ट गर्न सक्छ भनेर। सो त्यसरी चेन्ज गर्न सक्छौँ। नम्बर 2, इन्सुलिनको मात्रै बिस्तारै घटाउँदै घटाउँदै लिएर जानुपर्ने चाहिँ हुन्छ। ल्यान्टसको सट्टामा एकदमै लामो एक्टिङ इन्सुलिनको सट्टामा एकदमै सर्ट एक्टिङ इन्सुलिनहरू मात्रै राखिदिने, ताकि तपाईँको हाइपोग्लाइसिमिया हुने चान्स अलिकति कम भएर जाओस्। कुनै कुनै खालको मुखको औषधिहरू जस्तै ग्लिमेवा अथवा ग्लिमिपेराइड, ग्लिपिजाइडहरूको खालको नामको औषधिहरू, यिनीहरूले चाहिँ सुगरलाई एकदमै कम गर्न सक्ने खालको क्षमता भएको औषधिहरू हुन्। यसको सट्टामा अरू औषधिहरू जस्तै लिनाग्लिप्टिन अथवा भोग्लिबोज अथवा इम्पाग्लिफ्लोजिन जस्तो यस्तो खालको औषधिहरू हामी चाहिँ युज गर्नुपर्ने हुन्छ अथवा सब्सटिट्युट गर्नुपर्ने हुन्छ। किनभने हाई सुगर पनि डरलाग्दो हो, लो सुगर पनि डरलाग्दो हो, तर लो सुगरले मान्छेको ज्यान जान सक्छ। त्यसको कारणले गर्दाखेरि हामीले सकेसम्म सुगरलाई एकदमै टाइट कन्ट्रोलमा भन्दा पनि अलिकति माथि राखिराख्नुपर्ने चाहिँ हुन्छ, अलिकति हायर साइडमा राखिराख्नुपर्ने हुन्छ, ताकि बिरामी हाइपोग्लाइसिमिया जाँदै नजाओस् भनेर। सो आजको भिडियोमा यति नै। यदि तपाईँको पनि सुगर छ र सुगर लो भइरहेको बेला तपाईँले के गरिराख्नु भएको छ तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।